पापमोचनी एकादशी विशेष गरी सम्पूर्ण पापहरूलाई निवारण गरेर तपाई हाम्रो जीवनलाई सरल र सहज रूपमा अगाडि बढाउने वाली एकादशी, जसलाई पापमोचनी एकादशी भनेर हामी जान्दछौँ। र विशेष गरी गृहस्थी आश्रममा रहिसके पश्चात, घर परिवारको वातावरणमा रहे पश्चात कहिले झुटो बोल्नुपर्ने पनि हुनसक्छ। कुनै समयमा हामी जानेर नजानेर अन्जानवश पनि केही कुराहरूलाई लुकाउनु पर्ने अवस्था आउन सक्छ, केही कुराहरू झुटो कुराहरू गर्नुपर्ने अवस्था हुन सक्छ। यो गृहस्थी जीवन नै सामान्य छल कपट हैन, ख्याल ठट्टा हँसी मजाले युक्त भएको हुन्छ। तसर्थ यस्ता यस्ता जानेर नजानेर गरिएका सम्पूर्ण पापहरूलाई निवारण गराउनका निमित्त केही अनुष्ठानहरू गृहस्थी जीवनमा रहेका सबैजनहरूले गर्नुपर्दछ भनेर ऋषि महर्षिहरूले वर्णन गर्नुभएको छ। त्यही क्रममा आउने सम्पूर्ण पापहरूलाई निवारण गर्ने, समस्त दोषहरूलाई निवारण गराउने, घर परिवारमा गरिएका जति पनि सामान्य भनौँ न एउटा परिवार चलाउनका निमित्त गरिएका कर्महरू जे छन् ती कर्महरू गर्दा भएका सम्पूर्ण दोषहरूलाई समेत निवारण गरिदिने वाली एकादशी, जसलाई पापमोचनी एकादशी भनेर हामी बुझ्दछौँ, जान्दछौँ। र विशेष गरी यो एकादशीको महत्त्व यति विशाल रहेको छ, त्यो सबै कुरा हजुरहरू समक्ष वर्णन गर्न धेरै समय लाग्दछ। तसर्थ हामीले सामान्य रूपमा हजुरहरूमाझ यो व्रत कसरी गर्नुपर्दछ, यो पापमोचनी एकादशीको व्रत गर्नाले के कस्ता फलहरू हामीलाई प्राप्त हुन्छ र पापमोचनीको व्रत नै गर्नु किन पर्दछ भन्ने विशेष प्रसङ्गमा रहेर पापमोचनी एकादशीको कथा र यसको पूजन विधि सहित हामी हजुरहरूको माझमा उपस्थित भएका छौँ। विशेष गरी अब पापमोचनी एकादशी भन्ने बित्तिकै धेरै गुरुहरूको मत मतान्तरहरू प्रशस्तै पाउन सकिन्छ। कुनै गुरुहरूले दशमीले छोएको एकादशी लिनु हुँदैन भन्नुहुन्छ, कुनै गुरुहरूले एकादशी तिथि भएपछि त त्यो तिथिकै दिन एकादशीको व्रत लिनुपर्दछ भन्नुहुन्छ, कसैले द्वादशीसँग टच भएको एकादशीको व्रत राम्रो हो भन्नुहुन्छ। तर ऋषि जे जस्तो भए तापनि एकादशी भनेको एकाग्र मन भएर भगवान विष्णुको आराधना र उपासना गर्ने दिन हो। तसर्थ यो दिन अत्यन्त महत्त्वपूर्ण छ। र यसपालि यो दिन कहिले परेको छ भन्दा 2081 साल चैत महिनाको 12 गते मङ्गलबारको दिन परेको छ। त्यसैगरी तपाईँ हामीलाई विदेशबाट सुन्दै हुनुहुन्छ भने यो एकादशी मार्चको 25 तारिकको दिन परेको छ। देश विदेशबाट समेत हामीलाई सुनेर साथ दिनुहुने सबैजनाको लागि यो विशेष एकादशी तिथिको जानकारी मैले तपाईहरूलाई गराएँ। र विशेष गरी अब अघिल्लो दिन नै हामी शुद्ध बस्यौँ भने त्यो सबैभन्दा राम्रो हो। सम्भव भयो भने अघिल्लो दिन कुनै पनि व्रत अनुष्ठान र यज्ञ गर्नुभन्दा अगाडि अथवा अघिल्लो दिन नै उपवास बस्नुपर्दछ। सम्भव छैन, विदेशमा हुनुहुन्छ, काहीँ यात्रा गरिरहनु भएको अवस्था छ, अब मानव शरीर हो हैन, मानव चोला हो, तसर्थ यी अवस्थाहरू छन् भने यसमा केही कुराहरूलाई त्यागेर उपवासकै रूपमा ग्रहण गर्न सक्नुहुन्छ। यात्रा धर्मभित्र रहेर हैन, अब सकभर हिँडडुल गर्दा भनौँ न खाना नहुने कुराहरू, जो हत्या हिंसा गरिएका कुराहरू खानु भएन, त्यस्ता कुराहरूलाई त्यागेर अलिकति शुद्ध भनौँ न, जे होस् आफूलाई यत्तिको शुद्ध छ, यो चोखो छ भन्ने जस्तो भएपछि ती कुराहरू ग्रहण गरेर अघिल्लो दिन शुद्ध भएर बस्न सक्नुहुन्छ। र यसरी उपवास बसिसके पश्चात अब एकादशीको दिन बिहान सबेरै उठ्नु अत्यन्त राम्रो हुन्छ। 2 घडी अगाडिको समय, जब सूर्योदय हुनुभन्दा 2 घडीको अगाडिको समयलाई ब्रह्म मुहुर्तका रूपमा हामी वैदिक अनुयायीहरूले लिन्छौँ। तसर्थ त्यो 2 घडीको समयमा उठेर सर्वप्रथम शौच आदि कर्महरू गर्नुपर्दछ। शौच कर्मभित्र सबै कुराहरू पर्दछन्, जस्तो हामीले त्याग्ने मलमूत्र आदिलाई त्याग गरेर स्नान आदि गर्ने कर्मलाई नै शौच कर्म भनिन्छ। यी कर्महरूलाई गरिसके पश्चात अब हामी शुद्ध हुन्छौँ र शुद्ध पहिरन लगाएर वस्त्र कपडाहरू पवित्र धारण गरेर हामी अब पूजा गर्ने स्थानमा गएर आफ्नो जो नित्य कर्म छ, जो सधैँ गरिरहेका छौँ, भगवान पाञ्चायतनको पूजन होस्, त्यसै गरी गायत्रीको जप आदि कर्महरू हुन्, यी कर्महरूलाई सर्वप्रथम त समापन गर्नुपर्दछ। त्यसपछि दीप, कलश र गणेशको स्थापना गर्दै भगवान लक्ष्मी र नारायणले सहित हुनुभएको शालिग्रामको प्रतिमालाई एउटा थाली अथवा कलशमाथि थाली राखेर त्यस थालीमाथि स्थापना गर्नु अत्यन्त राम्रो हुन्छ। र यसरी स्थापना गरिसके पश्चात ओम केशवाय नमः स्वाहा भनेर जललाई पान गर्नुहोला। त्यसैगरी फेरि जल हाल्नुहोला, ओम नारायणाय नमः स्वाहा भनेर खानुहोला। फेरि जल राख्नुहोला, ओम अच्युताय नमः भनेर यसरी खानुहोला र लास्टमा ओम गोविन्दाय नमः भनेर हात पखालिदिनुहोला। र यसरी आफ्नो शरीरलाई पवित्र बनाउँदै गएपछि एउटा कुशको टुक्रो लिएर आफू बसेको आसन मुनि राखिदिनुहोला। र राखिसकेपछि अब तपाईँ पवित्र आसनमा बस्नु भएको छ, पवित्र लुगालाई धारण गरेर लगाउनु भएको छ, पवित्र चन्दनका टीकाहरूलाई पनि लगाएर बस्नुभयो भने अत्यन्त राम्रो हुन्छ। र यसरी बसिसकेपछि अब हात पखालिसकेर अब भगवानको अर्चन गर्नका निमित्त तपाईँ तयारी हुनुभएको छ। सर्वप्रथम अब दीप प्रज्वालन गर्नु पर्दछ। दीप नारायणाय नमः यस मन्त्रले दियो प्रज्वालन गरेर दियोलाई पूजन गर्नुहोला। चन्दन, फूल, अक्षता, जौ, तिल के के सामग्रीहरू छन्। सकभर एकादशीको दिन धेरै स्थानमा अक्षताहरू हामी चढाउँदैनौँ भनेर चढाउनुहुन्न, तर भगवानलाई चढाउनमा दोष भने देखिँदैन। मनुष्य योनिमा प्राप्त भएका हामी मानवहरूले मात्र अन्नलाई त्याग्ने हो, भगवानले त्याग्नुपर्छ भन्ने छैन। तसर्थ भगवानलाई चढाउनलाई त्यति साह्रो विरोधै मान्नुपर्छ जस्तो मैले चाहिँ भेट्या छैन कुनै शास्त्रमा। भेटिएपछि म तपाईँहरूको माझमा राख्ने नै छु। तसर्थ यसरी दियोको पूजा गर्नुहोला। र सर्वप्रथम दियोको पूजा भइसकेपछि त्यसपछि हजुरले लगत्तै कलशको पूजा गर्नुहोला, जहाँ वरुण भगवानलाई आवाहन गर्नुहोला। ओम कलशस्थ वरुणाय नमः यही मन्त्रले पूजा गर्नुहोला। र त्यसपछि कलशको पूजालाई समापन गरेर भगवान विघ्न विनाशक गणेश भगवानको पूजा गर्नुहोला। हे भगवान, म आज एकादशी भगवानको पूजा गर्दैछु, जो पापमोचनी एकादशी को पूजामा कुनै पनि विघ्न बाधाहरू नपरोस् र मैले गरिएको राम्रो फल प्राप्त होस् भनेर यसरी गणेशाय नमः यस मन्त्रले भगवान गणेशलाई पूजा गर्नुहोला। चन्दन, फूल र त्यसै गरी लाभा आदि चढाइदिनुहोला। र दुबो पनि भगवान गणेशको अत्यन्त प्यारो हो, तसर्थ दुबो पनि चढाउनुहोला। र त्यसै गरी सबै कुराले पूजा गरिसके पश्चात अब धूप, दीप र नैवेद्य गरिदिनुहोला दियो, कलश र गणेशलाई। त्यसपछि सक्नुहुन्छ शङ्ख घण्टाको वादन गर्नु, सकिएन भने थोरै फुलले पूजा गरेर घण्टा मात्रै बजाउँदा पनि केही त्यस्तो दोष चाहिँ लाग्दैन। भगवानको पूजाका निमित्त बजाइएको हुँदा कुनै दोष लाग्दैन। यो बजाउनै पर्थ्यो, बजाउन पाइन भन्ने चाहिँ हजुरलाई त्यो भाव नरहोस्। तसर्थ अब हजुरहरू अत्यन्त प्रसन्न मनका साथमा रहेर भगवान विष्णुलाई स्मरण गरेर ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय नमः भनेर सर्वप्रथम भगवान विष्णुको स्वरूप रहेको शालिग्रामलाई पहिला जलले स्नान गराइदिनुहोला। त्यसपछि दही, दुध, घिउ, मह र सक्खरले क्रमैसँग भगवान विष्णुलाई स्नान गराउनुहोला र शुद्ध बनाएर त्यो थालीमा पुसेर टक्क स्थापना गर्नुहोला। र गरिसके पश्चात अब भगवानलाई अत्यन्त प्यारो चन्दनको टीका लगाइदिनुहोला, त्यसपछि माला लगाइदिनुहोला। मन्त्र मनमा नै हजुरले ओम नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम पापमोचनी एकादशी नमः भन्ने मन्त्र उच्चारण गरेर सम्पूर्ण चन्दन, फूल आदि सबै कुराले पूजा गर्नुहोला। विभिन्न थरीका फूलहरू चढाएर भगवानलाई अत्यन्त दिव्य तरिकाले सिगार्नुहोला। र यसरी सिगारिसके पश्चात भगवानलाई अब सबै कुरा जो धूप बत्तीहरू अगरबत्तीहरू बालेर देखाइदिनुहोला। अगरबत्तीमा पनि बाँसको अगरबत्तीलाई अपवित्र मानिएको छ, तसर्थ बाटेको धूपबाट बनाइएको अगरबत्ती अलिकति पवित्र रूपमा लिएका छौँ तपाईँ हामी सबैजनाले। तसर्थ त्यही धूप बालेर देखाइदिनुहोला। हे भगवान, हजुर प्रसन्न हुनुहोस्, म आज हजुरको पूजा गर्दैछु। हे प्रभु, जे जति सामग्रीहरू हजुरले उपलब्ध गराउनु भएको छ तिनै सामग्रीहरू मिलाएर मैले हजुरको पूजा गरिरहेको छु। यस पूजाबाट हजुर प्रसन्न हुनुहोस् भनेर भगवानलाई यो भावले पूजा गर्नुहोला। र त्यसपछि धूपपछि दीप बालेर देखाइदिनुहोला। सम्पूर्ण मेरो मनको अन्धकारहरूलाई नष्ट गरिदिनुहोस्, त्यसै गरी शत्रु बाधाहरूलाई पनि निवारण गरिदिनुहोस्। हे भगवान, हे विष्णु भगवान, हे एकादशी माता भनेर यसरी भगवान एकादशीको स्मरण सहित हे पापमोचनी एकादशी नमः भनेर पनि स्मरण गरेर त्यो धूप बत्तीद्वारा भगवानको स्मरण गरेर प्रज्वालन गरेर देखाइदिनुहोस्, जसले तपाईँ हामीमा रहेको सम्पूर्ण अज्ञान रूपी अन्धकारलाई नष्ट गराउँछ र हाम्रा जीवनमा आइपर्ने शत्रुहरू भए, बाधाहरू भए, यी सबै कुरालाई निवारण गर्दछ। तसर्थ यसरी भगवानको पूजा भइसके पश्चात अब बनेका परिकारहरू जे छन्, जे सम्भव भएको छ, जे हजुरले भगवानलाई अर्पण गर्न भनेर लिएर आउनु भएको छ, फलफुलहरू भए, नैवेद्यका परिकारहरू, पञ्चामृत आदि बनाउनु भएको छ, सबै कुरा भगवानलाई अब अर्पण गरिदिनुहोला। पञ्चामृतम समर्पयामि पापमोचनी एकादशै नमः, ओम विष्णवे नमः भनेर यसरी अर्पण गर्नुहोला। त्यसपछि गएर भेटी दक्षिणा पनि भगवानलाई राखिदिनुहोला र भगवानलाई अब शिरले निहुरेर त्यस प्रतिमामा नमन गर्नुहोला, साथसाथै नमस्कार गर्नुहोला। र यसरी गरिसके पश्चात अब अन्तिममा भगवानको भजन कीर्तन गर्नुहोस् एकछिन।
यो कृष्णलाई पहिले नै चिन्थे म सँगसँगै गोकुलमा हिँड्थे म। यो कृष्णलाई पहिले नै चिन्थे म सँगसँगै गोकुलमा हिँड्थे म।
अब कथालाई श्रवण गर्नु अत्यन्त राम्रो हुन्छ। तसर्थ कथाको सार संक्षिप्त रूपमा मैले यहाँ जानकारी हजुरहरूलाई दिन लागिरहेको छु। तसर्थ तपाईँहरू सावधान भएर सुन्नुहोला। यो कथा, यो एकादशीको महत्त्व के छ, कस्तो छ भन्ने कुरा सबै कुरा जानकारी लिएर म उपस्थित भएको छु। चैत्र कृष्ण पक्षको एकादशी तिथिलाई नै पापमोचनी एकादशी भनेर हामीले बुझ्दछौँ। तसर्थ यहाँ अब अर्जुनजीले आफ्ना भ्राता दाईहरू सबैलाई साथमा राखेर, भाइहरूलाई पनि साथमा राखेर भगवान कृष्णलाई उच्च आसनमा विराजमान गराएर प्रश्न गर्नुहुन्छ, हे भगवान, हे कृष्ण, हे प्रभु, सम्पूर्ण पापहरूलाई निवारण गरिदिनेवाला त्यस्तो व्रतको विषयमा मलाई बताउनुहोस् भनेर जब प्रश्न गर्नुहुन्छ तब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, हे राजन, तपाई सावधानपूर्वक सुन्नुहोस्। पहिला परा पूर्वकालमा मान्धाता नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँ सम्पूर्ण पृथ्वीको एकछत्र सम्राट हुनुहुन्थ्यो। सारा सबैलाई पालन पोषण गर्नुभएको, अत्यन्त मान सम्मानले युक्त हुनुभएको यस्तो महाराज हुनुहुन्थ्यो। र महाराजजीले यही कुरा एक समयमा गएर लोमस नाम गरेको ऋषि, जो सम्पूर्ण ज्ञान विद्या बुद्धिमा पारङ्गत हुनुभएको छ, यस्ता लोमस ऋषिलाई गएर प्रश्न गर्नुभयो, हे लोमस गुरु नमस्कार हजुरलाई भनेर अत्यन्त नम्र भएर अत्यन्त सन्त भाव लिएर गएर ऋषिको आश्रममा गएर प्रश्न गर्नुहुन्छ, हे गुरु, सम्पूर्ण पापलाई निवारण गरिदिनेवाला यस्तो के उपाय छ, त्यो उपाय मलाई बताइदिनुहोस्। तब लोमस ऋषिले भन्नुहुन्छ, हे राजन, तपाई सावधानीपूर्वक बसेर सुन्नुहोस्। यस्तो अत्यन्त सम्पूर्ण पापहरूलाई नष्ट गर्दै गृहस्थी धर्मलाई अगाडि बढाउनेवाला, गृहस्थी कर्महरूमा धेरै प्रकारका छल कपटहरू हुन्छन्, तसर्थ ती छल कपटहरू सारालाई नष्ट गरिदिएर भगवानको लोकसम्म पुर्याइदिनेवाला यो पवित्र एउटा अत्यन्त महत्त्वपूर्ण व्रत छ, त्यस विषयमा म तपाईलाई बताउँदछु, तपाई अत्यन्त सावधान भएर सुन्नुहोस् भनेर यसरी भन्नुहुन्छ। कुनै समयमा चैत्र रथ नाम गरेको वन थियो, जहाँ च्यवन ऋषिका पुत्र जो मेधावी नाम गरेको हुनुहुन्थ्यो, उहाँ बसेर भगवान शङ्करको ठुलो ध्यान गर्दै हुनुहुन्थ्यो। आँखा बन्द गरेर भगवान शिवजीको ओम नमः शिवाय यसरी वन जङ्गल, त्यो अत्यन्त कस्तो खालको वन जङ्गल थियो त भन्दा त्यो वनमा अनेक प्रकारका हैन चराचुरुङ्गीहरूको चिरबिर चिरबिज आवाजहरू आइरहेका थिए र त्यसै गरी त्यो वन अत्यन्त वातावरण मैत्री थियो। चारैतिरबाट सुगन्धित हावाहरू बहिरहेका थिए, यत्र तत्र सुगन्धित भएर फुलहरू फुलिरहेको, कमलहरू खिलिरहेका यस्ता सुन्दर स्थान जुन चैत्र रथ नाम गरेको वन थियो, त्यसै वनमा यसरी अत्यन्त ध्यानमग्न हुनुभएका ऋषिपुत्र जो मेधावी हुनुहुन्थ्यो, यिनै मेधावी ऋषिको ध्यानलाई भङ्ग गर्नका निमित्त जब अप्सराले यी ऋषिलाई देख्नुभयो, तब अब अप्सरा मञ्जु घोषा नाम गरेको अप्सराले देखिसके पश्चात मञ्जु घोषाले अनेक प्रकारका कर्महरू गर्न लागिन्। ऋषिको ध्यानलाई भङ्ग गर्नका निमित्त, ऋषिलाई ध्यानबाट बहिर्मुख गराउनका निमित्त अनेक प्रकारको कहिले वीणा बजाउँछिन्, कहिले चञ्चन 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 आवाज गर्दै आफूले लगाएको पाउजूहरू बजाउँदछिन्। यसरी बजाएर ऋषिको ध्यान आफूतिर आकृष्ट गर्न खोज्दछिन्, तर ऋषि ध्यानमा हुनुहुन्थ्यो, समाधि गर्दै मजाले भगवान शिवजीको उपासना गरेर बस्नुभएको थियो। तसर्थ ऋषिको ध्यानमा कुनै पनि बाधा परेन र यसै समयमा त्यही बाटो हुँदै हुँदै कामदेव हिँड्दै हुनुहुँदो रहेछ। जब कामदेवले यसो देख्नुभयो, मेधावी ऋषिलाई र मञ्जु घोषालाई देख्नुभयो, ओहो भएन, अब यिनीहरू दुईटालाई जोडाइदिनु पर्यो भन्ने यो विचार गरेर कामदेवले कामबाणलाई प्रहार गरिदिनु भयो। मेधावी ऋषिमाथि कामबाणको प्रहार भयो। तब मेधावी ऋषिको ध्यान भङ्ग हुँदै गयो। तब मञ्जु घोषा नाम गरेकी ती अप्सरा पनि मेधावी ऋषिका नजिक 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 हुन पुगिन् र यसरी दुईजना ऋषि, एकजना ऋषि र अप्सराबीच प्रेम सम्बन्ध भयो। अत्यन्त प्रगाढ प्रेम सम्बन्ध बन्यो र बनिसकेपछि आजको समय बित्यो, भोलि बित्यो, यसरी वर्ष बित्दै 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 गए। 57-58 वर्षसम्म बिते। यसरी बताउनुहुन्छ, धेरै वर्षहरू बित्दै बित्दै गए। तब यी मञ्जु घोषा नाम गरेकी अप्सराले ऋषिबाट बिदा भएर, भगवान अब म स्वर्ग जान्छु, म जो इन्द्रलोकबाट आएकी हुँ, तसर्थ म अब आफ्नै धाममा जान्छु भन्दछिन्। तब यी मेधावी ऋषि भन्नुहुन्छ, अरे आज होइन भोलि जाउली, अथवा आज भर्खर आएकी छेउ, अब भोलि पर्सि जाउली भन्दै यसरी टार्दै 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 जानुभयो। तब एक दिन यी मञ्जु घोषाले बिन्ती गरिन्, अरे प्रभु, हे ऋषि, म आएको धेरै नै समय भइसक्यो, अब हजुरले जहिले पनि रोकिरहनु भएको छ, एकचोटि विचार गर्नुहोस् त कति समय भयो म आएको भनेर यसरी जब भन्दछिन्, तब अब ऋषिले विचार गर्नुभयो, बन्द आँखाद्वारा त धेरै धेरै वर्ष बितिसकेछ। जब झल्यास बिम्झनुभयो, अरे पापिनी, तैँले त मलाई संसारको यो चक्करमा भुलाइछेस्, मेरो ध्यानलाई भङ्ग गरिछेस्, भगवान शिवजीको उपासनामा रहेको मलाई आज यसरी अनेक प्रकारको यो सांसारिक मोहमा फसाइछेस् भनेर यसरी ऋषिलाई क्रोध अत्यन्त बढेर गयो। किनभने यो पारिवारिक समाजमा रहेका व्यक्तिहरू छिट्टै रिसाउँछन्, छिट्टै खुसी हुन्छन्। ऋषिलाई पनि त्यस्तै क्रोध आज उत्पन्न भयो र ऋषि क्रोधित हुनुभयो र श्राप दिनुभयो, अरे त अब पिशाचिनी हुनु परोस् भनेर अत्यन्त काम्दै काम्दै त्यो श्राप प्रदान गर्नुभयो। तब यी मञ्जु घोषाले अत्यन्त अनुनय र विनय गरिन्, अरे प्रभु, मबाट गल्ती भएको छैन, प्रभु मलाई माफ गरिदिनुहोस्, जानी नजानी अन्जानवश भएको हो भनेर यसरी जब यिनले पुकार गरिन्, तब ऋषिलाई अब मलाई श्राप दिनुभयो भने तपाईसँग बिताएका यत्रा समय यत्रा समय जो साधु सन्तहरूको सङ्गत गर्दछन् त्यस्ता जनहरूको त कल्याण हुन्छ भनिएको छ भने मैले त हजुरकै साथमा बसेको छु, हजुरसँगै लहमा लहै मिलाएको छु, तसर्थ हे प्रभु मलाई यो श्रापबाट मुक्त गर्नुहोस् भनेर यसरी जब भनिन्, तब ऋषि भन्नुहुन्छ, अरे त्यसो हो भने मेरो पनि सामान्य क्रोध शान्ति भयो, अब म तिमीलाई उपाय बताउँदछु। यो चैत्र कृष्ण पक्षमा आउने पापमोचनी नाम गरेको एकादशी छ। त्यो एकादशीको व्रत यदि तिमी बस्दछौ शुद्ध पवित्र भएर भने तिम्रो यो पिशाचत्व योनिबाट मुक्त हुन्छौ र तिमीलाई त्यो पिशाचत्व योनिले कुनै पनि प्रभाव पार्न सक्दैन। र यसरी भगवानको यो एकादशीको व्रत गर्यौ भने ऋषिले यो एकादशीको व्रत विधि सबै कुरा बताइदिनु हो। तब यी मञ्जुघोषा नाम गरेकी अप्सराले पिशाचिनीको योनिलाई प्राप्त गरेर पनि यो एकादशीको ठुलो महत्त्वलाई बुझेर यिनले सविस्तार ऋषिले बताए बमोजिम यो एकादशीको व्रत गरिन्। र त्यसै गरी अब यी ऋषि पनि मेधावी ऋषि जो हुनुहुन्थ्यो उहाँ पनि बिस्तार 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 जानुभयो, अगाडि गएर आफ्ना पिताको समीपमा पुग्नुभयो र पिताजीतिर हेर्न सक्नु भएन। पिताजी मेरो कल्याण कसरी हुन्छ भन्दै प्रश्न गर्नुभयो। र च्यवन ऋषिले यसो हेर्नुभएको त अरे तेज पनि छैन, सबै गइसकेको छ। अरे बाबु तिम्रो यो के अवस्था भयो, किन यसरी तिम्रो तेज नष्ट भएको छ? तिमी त ध्यान गर्न गएका, समाधिमा रहेका, यस्ता ऋषिको समाधिको ध्यान सबै कुरो गएको छ, शरीरमा ऊर्जा पनि रहेको छैन, के कारण यस्तो भयो भन्दा आफ्ना पिताजीलाई सम्पूर्ण वर्णन विस्तार गरेर सुनाए। त्यसपछि पिता च्यवनले भन्नुभयो, बाबु तिमीले पनि एकादशीकै व्रत गर, यो पापमोचनी एकादशीको व्रत गर र यसैबाट तिम्रो सम्पूर्ण पापहरू नष्ट भएर तिम्रो पुनः पहिले जस्तै अवस्थालाई प्राप्त गर्दछौ भनेर च्यवन ऋषिले बताउनुभयो। र त्यसै गरी यता अब यी जो मञ्जुघोषा नाम गरेकी अप्सरा जो पिशाचत्व योनिमा पुगेकी थिइन्, यिनको पनि जो यो एकादशीको व्रतको प्रभावले यो पिशाच योनि छुटेर गयो र अब स्वर्गमा गएर अप्सरा भएर यिनी बसिन्। र यता ऋषिलाई पनि यो एकादशीको व्रत बसेको कारणले गर्दा सुख समृद्धि धन सम्पत्ति सहित सम्पूर्ण आफ्नो काम वासनाहरूलाई त्यागेर भगवान शङ्करको ध्यान र तपस्यामा लाग्नलाई अत्यन्त ठुलो सफलता मिल्यो भनेर यसरी यो एकादशीको व्रत विधि वर्णन गरिएको छ। यसरी भगवान कृष्णले अत्यन्त पावन प्रसङ्गहरू लिएर आएर अर्जुनजीलाई बताउनुभयो र अर्जुनको सम्पूर्ण शङ्काहरू नष्ट भएर गयो। त्यसपछि अर्जुनले पनि आफ्नो सम्पूर्ण पापहरूबाट नष्ट भएर भगवानमा भक्ति लागोस् भन्ने भावले यो एकादशीको व्रत बस्नुभयो। तसर्थ यो पापमोचनी एकादशीको व्रत जसले गर्दछ उसलाई हजारौं हजार गाई दान गरेको फल प्राप्त हुन्छ र यो कथा मात्रै सुन्दछ भने पनि उसलाई यो सबै कुरा फल प्राप्त हुन्छ। तसर्थ यो कथा तपाईहरूले पनि अत्यन्त पवित्र र हृदयलाई शुद्ध बनाएर सुन्नुभयो। तसर्थ यहाँहरूको जीवनलाई पनि भगवान श्रीकृष्णले अत्यन्त पवित्र गरिदिनुहुनेछ र पापमोचनी एकादशीले हजुरले गर्नुभएको जानेर नजानेर जे जस्तो काम गर्नुभएको छ, देश अथवा विदेशमा रहेर, स्वदेश तथा प्रदेशमा रहेर जे जस्तो कर्महरू गरिएको छ त्यो सम्पूर्ण कर्मको फल यिनै एकादशी मातालाई अर्पण गरेर मेरो दुःख कष्टहरूलाई निवारण गरिदिबक्सोस् हे प्रभु भनेर यसरी हात जोडेर कथा सुनिसके पश्चात अब जे जस्तो छ त्यो सबै कुरा सहित सम्पूर्ण मैले गरिएको कर्म हजुरलाई नै समर्पण गर्दछु भनेर यसरी अन्तमा कायन वाचा गरेर भगवानलाई नै आफूले धारण गरेको औँठी आदि सबै अर्पण गरिदिएर त्यसपछिबाट अब आफूले पञ्चामृत आदि प्रसादहरू लिएर घरमा छोरीबेटीहरू हुनुहुन्छ भने उहाँहरूलाई टीका लगाइदिएर दक्षिणा दिएर, त्यसपछि ब्राह्मण गुरुहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि दान दक्षिणा दिएर यसरी अन्न प्रसादीको रूपमा फलाहार खुवाएर दक्षिणा दिएर विदा गर्नु अत्यन्त राम्रो हुन्छ। र यदि गुरुहरू हुनुहुन्न, सम्भव छैन भने आफैले पनि यसरी कर्म गरेर छोरी बेटीहरूलाई टीका लगाइदिनु भयो भने यज्ञ पूर्ण हुन्छ, व्रत पूर्ण हुन्छ र यो व्रतको फल तपाईलाई पनि परिपूर्ण रूपमा प्राप्त हुन्छ। यसरी जे जस्तो कुराहरू मैले जाने तपाईहरू समक्ष वर्णन गरेको छु, तसर्थ यहाँहरूले पनि यो कर्म धैर्यतापूर्वक गर्नुभयो भने यो कथाको सार पनि तपाईलाई प्राप्त हुनेछ, तपाई सम्पूर्ण पापबाट रहित हुनुहुनेछ। तसर्थ उनै एकादशी माताको चरणमा वन्दन गर्दै नमन गर्दै अब आजको यो प्रसङ्गबाट हामी अन्तिम अन्तिम चरणमा आएका छौँ।
र तसर्थ हजुरहरूलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरिएका यी कार्यक्रमहरू यदि अत्यन्त राम्रो लागेको छ, सामान्य राम्रो लागेको छ भने पनि हामीलाई कमेन्ट गर्नुहोला। र कहाँ कुन स्थानदेखि हुनुहुन्छ र कहाँदेखि सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ अथवा कुन जिल्ला कुन गाउँमा हुनुहुन्छ, कहाँबाट हामीसँग जोडिनु भएको छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता पण्डित पुरुषोत्तम यहाँहरूको माझबाट ओझेल पर्छु। हस्त नमस्कार, नारायण।